2 महिनाभित्र हामी काठमाडौँ नछाडिकन राजालाई नारायणहिटी दरबारमा छिराउने हाम्रो रणनीति बनिसकेका छन्।
150 करोड हिन्दूका राजा भनेको श्री 5 बडा महाराज राज ज्ञानेन्द्र वीर विक्रम शाहदेवज्यू हुनुहुन्छ। उहाँलाई साथ समर्थन, लड्नुपर्छ भने लड्छु, काट्नुपर्छ भने काट्छु, तर अब राजा लाएर छाड्छु, हिन्दू राष्ट्र बनाएर छाड्छु।
चैत्र 15 गते उनीहरूले आन्दोलन घोषणा गरिराख्दाखेरि 15 गते नै राजावादीहरूले पनि काउन्टर आन्दोलन घोषणा गरिसकेका छन्। त्यो हुँदै नभएको शक्तिलाई लखेट्ने नै हो, धुलो पिठो बनाउने हो, आत्तिनु कोही पर्दैन, ठोक्ने नै हो। किनभने हामीलाई गल्ती गरेको छैन, त्यो भएर कुनै डर छैन। जसले गल्ती गरेको छ उसले काउन्टर जुन आन्दोलन घोषणा गरेको छ भाग्ने उनीहरूले हो।
नेवार समुदायका सम्पूर्ण हाम्रो दाजुभाइ आमा बुवालाई नम्र निवेदन गर्न चाहन्छु, हामी तराईबाट हिँडिसकेछौँ राजा लाउनको लागि। तपाईहरूलाई बिन्ती गर्न चाहन्छु कि तपाईँको घरमा हामी मिथिला नगरीबाट सीताको भाइ तपाईँको घरमा आइरहेछ, अब तपाईँहरूको खाँचो छ यो देश बनाउनको लागि। हाम्रो तेस्रो पुस्ता छ यो देशलाई बचाउनको लागि। हामी बोर्डरमा पनि लडिरहेको छौँ यो देश बचाउनको लागि। हामी हिन्दूवादी गुण्डा हो, हामी राष्ट्रवादी गुण्डा हो। हामी राष्ट्र बचाउनको लागि जो भ्रष्टाचारी छ, जो देशलाई लुटेर खाएको छ, त्यो देश लुट्ने मान्छेहरूलाई भन्न चाहन्छु कि तपाईँहरूको कुनै ठाउँ बाँकी रहँदैन। विदेशी हस्तक्षेपमा जुन हाम्रो राजा वीरेन्द्रलाई मारियो, तर दोष कसको माथि? राजा ज्ञानेन्द्रमाथि। उहाँ जहिले पनि निर्दोष हुनुहुन्थ्यो। उहाँ भगवान विष्णुको अवतार हुनुहुन्छ कि 18 वर्षसम्म सहनुभयो। हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ। हामीलाई अब राजाको खाँचो छ। यो चोर नेताहरू जो बोलिरहेछ नि कि म यो गरिदिन्छु, म त्यो गरिदिन्छु, म गोली खान पनि तयार छु यो देश बचाउनको लागि। हामी नमक हलाल हो, किनभने हामीले त्यही राजाको पुत्लालाई तोडेथ्यो। हामी कति नमक हलाल छौँ कि जो राष्ट्रपिता छ, राष्ट्र निर्माता छ, उहाँ कति पीडा सहेर, कति दुःख सहेर यो देशलाई बनाउनु भएको। हामीहरूलाई यस्तो प्लेटफर्म दिनुभयो जुन हाम्रो 4 वर्षको जुन सङ्घर्ष थियो, हामीहरूले डोर टु डोर जुन कम्पेनिङ गरेको थिए, जुन हाम्रो देशमा जुन धर्मनिरपेक्षता जुन लादेको थियो यो नेताहरूले, जस्तै डोनाल्ड ट्रम्पले भन्नुभएको थियो नि कि एउटा डाटा मात्रै पेस भएको छ कि 700 मिलियन अमेरिकन डलर, त्यसो त कतियो अरब खरब रुपियाँ हाम्रो देशमा यो धर्मनिरपेक्षताको लागि आएको छ। हाम्रो देशमा धर्मनिरपेक्षताको खाँचो थिएन। हाम्रो देशमा हजारौं हजारौं अभिभावक भए। जुन घरमा धेरै अभिभावक हुन्छ, जुन घरमा धेरै गार्जियन हुन्छ, त्यो घर कहिले पनि चल्दैन। त्यही भएर म सम्पूर्ण हाम्रा काठमाडौँका नेवार समुदायका सम्पूर्ण हाम्रो दाजुभाइ आमा बुवालाई नम्र निवेदन गर्न चाहन्छु, हामी तराईबाट हिँडिसकेछौँ राजा लाउनको लागि। तपाईहरूलाई बिन्ती गर्न चाहन्छु कि तपाईँको घरमा हामी मिथिला नगरीबाट सीताको भाइ तपाईँको घरमा आइरहेछ, अब तपाईँहरूको खाँचो छ यो देश बनाउनको लागि। तपाईँहरू आउनुहोस्, हामीलाई साथ दिनुहोस्। अब यो देशको खाँचो छ मात्र, यो देश बचाउन सक्छ भने हाम्रो श्री 5 बडा महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेवज्यूले बचाउन सक्नुहुन्छ। हाम्रो तेस्रो पुस्ता छ यो देशलाई बचाउनको लागि। हामी बोर्डरमा पनि लडिरहेको छौँ यो देश बचाउनको लागि। धेरै मान्छेले भन्छ नि कि भारतीय विस्तारवाद मुर्दाबाद, तर मेरो हजुर बुवाको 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 त्यहाँ पनि बोर्डरको रुख पर त्यही पनि त्यही छ। अहिले म यति भइसके, अहिले पनि बोर्डरमा रुख त्यही छ। बोर्डरको रक्षा हामीले गरिरहेछौँ। हामी राष्ट्रघाती होइन, राष्ट्र बचाउनमा हिँडेको छौँ। हाम्रो पहिरन यो वेशभूषा लाग्छ होला कि यो गुन्डा छ, हामी हिन्दूवादी गुन्डा हो, हामी राष्ट्रवादी गुन्डा हो। हामी राष्ट्र बचाउनको लागि जो भ्रष्टाचारी छ, जो देशलाई लुटेर खाएको छ, त्यो देश लुट्ने मान्छेहरूलाई भन्न चाहन्छु कि तपाईँहरूको कुनै ठाउँ बाँकी रहँदैन। धेरै मान्छेहरूले अहिले भाषण दिन्छ कि राजाले धेरै दमन गर्थ्यो रे, अहिले त हरेक गाउँमा राजा छन्। एउटा वडा अध्यक्षको विरोधमा तपाईँ बोल्न जानुहोस्, त्यो गुन्डा पठाउँछ, तपाईँले अत्याचार गर्छ कि तपाईँको कसले अधिकार दियो बोल्नको लागि। म त्यही भन्न चाहन्छु, हामीले लाखौँ राजा त चाहिँदैन, हामीले एउटा राजा मात्रै चाहिन्छ। राजाले त 18 जना मर्दाखेरि हाँसी हाँसी आफ्नो राजगद्दी दिनुभयो, के अहिलेको यो नेताहरूले दिन्छ र? प्रधानमन्त्रीको लागि त कुटाकुट गर्छ। म त्यही भन्न चाहन्छु, सम्पूर्ण हामी तराईवासी जागिसकेछौँ, हामीलाई जगाउनु पर्दैन। काठमाडौँका सम्पूर्ण नेवार समुदायका सम्पूर्ण हाम्रो नेपाली दाजुभाइहरूलाई फेरि बिन्ती गर्न चाहन्छु, हामी एउटा युवा, तपाईँहरूको खाँचो छ यो देशको, यो देशमा यो हिन्दू राष्ट्रको लागि। जसरी धर्मनिरपेक्षता लादियो, जसरी यो देशमा राष्ट्र जनावर गाई छ, तर गाईलाई ओपेनली काटिन्छ कि म गाईको मासु खाइरहेको छु भने धिक्कार छ यस्ता नेताहरूलाई जो भन्छ कि म हिन्दू छु तर हिन्दूको विरोध गर्छ।
राज संस्थाको विरोध त गरि नै रहेको थियो, तर तपाईहरुलाई थाहा भयो नि कि राजा कसरी मरेको थियो भनेर। जुन विदेशी हस्तक्षेपमा जुन हाम्रो राजा वीरेन्द्रलाई मारियो, तर दोष कसको माथि? राजा ज्ञानेन्द्रमाथि। उहाँ जहिले पनि निर्दोष हुनुहुन्थ्यो। उहाँ भगवान विष्णुको अवतार हुनुहुन्छ कि 18 वर्षसम्म सहनुभयो। के तपाई र मलाई कसैले गाली गर्छ भने घरमा गएर कुट्नुहुन्छ, तर 18 वर्ष कसैले चोर भन्थ्यो, कसैले के भन्थ्यो। त्यही भएर भन्छु कि हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ। हामीलाई अब राजाको खाँचो छ। हामी हिन्दू सम्राट सेना नेपालका सम्पूर्ण जतिजना हुनुहुन्छ, हामी आजदेखि नेपालका हरेक कोनामा जानेछौँ। तर सर्वप्रथम काठमाडौँका नेवार समुदाय, तपाईहरूलाई गोड छुएर म बिन्ती गर्न चाहन्छु कि तपाईहरूको यो देशलाई खाँचो छ। तपाई जाग्नु भयो भने यो देशमा परिवर्तन हुन्छ। यो जति भ्रष्टाचारी, यो चोर नेताहरू जो बोलिरहेछ नि कि म यो गरिदिन्छु, म त्यो गरिदिन्छु, म गोली खान पनि तयार छु यो देश बचाउनको लागि। म त्यो राष्ट्रवादी हो। म त्यही भन्न चाहन्छु तपाईँहरू, हामीहरू अहिले बोलेन भने, अहिले जागेन भने यो देश अरू देशले कब्जा गर्नेछ। कुनै देशले भन्छ कि यो मेरो छ भनेर। जसरी अमेरिकाले एउटा डाटा मात्रै दिएको छ कि मैले यति मिलियनको दिएको छु नास्तिकता फैलाउनको लागि, धर्मनिरपेक्षताको लागि भनेर, ऊ त आउन सक्छ नि हाम्रो देशमा। त्यही भएर हाम्रो देशमा एउटा अभिभावकको खाँचो छ। त्यो अभिभावक भनेको हाम्रो श्री पाँच बडा महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव हो। धेरै मान्छेले प्रश्न गर्छ कि ज्ञानेन्द्र पछिको एउटा पनि नेताको छोरा कोही राम्रो छ, कोही रेपिस्ट छ? निर्मला पन्त हत्याकाण्डको खोइ त केही सजाय पाउनुभयो, केही सजाय भयो? भ्रष्टाचार गरेको छ, बसेको छ, मजाले आफ्नो घर परिवार चलाएको छ, तर देशमा केही पनि भएको छैन। दिन दहाडे गौ तस्करी हुन्छ, म गाईलाई लिएर जान्छु, तर त्यही हाम्रा नेपालका नेताहरूले त्यसलाई छोडाउन आउँछ। त्यही हो हाम्रो देशले खोजेको। हाम्रो देश देवभूमि, तपभूमि, ऋषि मुनिको देश थियो, तर यो देशलाई एउटा झोले नेताहरूको देश बनाइदिएछ। मोस्ट करप्टेड, वर्ल्डमै सबभन्दा करप्टेड देशमा आइसकेछ हाम्रो देश। हाम्रो देश यो थिएन, हाम्रो गौरवशाली स्वाभिमान थियो, एउटा इतिहास थियो। तपाई बुझ्नुहोस् कि आज यो नेपाली काङ्ग्रेस, माओवादी, यो खाओवादी अनि धेरै पार्टीहरू छ के। हाम्रो श्री पाँच बाटा महाराज धीराज पृथ्वीनारायण शाहदेवज्यू नभएको भए यो देश रहन्थ्यो र? त्यो बेलामा न बाटो थियो, कसरी यो नेपाल एकीकरण गर्यो होला, त्यो हामी नेपाली जनताले बुझेन के। हामी नमक हलाल हो, किनभने हामीले त्यही राजाको पुत्लालाई तोडे थियो। हामी कति नमक हलाल छौँ कि जो राष्ट्रपिता छ, राष्ट्र निर्माता छ, उहाँ कति पीडा सहेर, कति दुःख सहेर यो देशलाई बनाउनु भएको थियो। तर हामी अहिले धेरै मान्छेहरू भन्छ कि म यो वादी छु, यो वादी हुनुहुन्छ भने आउनुहोस् बाटोमा, तपाईहरूको खाँचो छ। यो देश बचाउनको लागि सम्पूर्ण युवादेखि बरबुजुर्ग जतिजना हुनुहुन्छ, तपाईहरूलाई मिथिला नगरीबाट हामी तपाईहरूलाई अनुरोध गर्न चाहन्छु कि हामी घर घरमा जानेछु। यो 2 महिना तपाई आफ्नो जान जोखिममा हालेर यो देश बचाउनको लागि आउनुहोस्। म त्यही विनम्र बिन्ती गर्न चाहन्छु। अनि म धेरै बोल्दिनँ, म यही भन्छु कि हाम्रो राजा, हाम्रो देश प्राणभन्दा प्यारो छ। मलाई लाग्छ प्यारो त मेरो देशको, अरू मलाई केही पनि चाहिँदैन, न मलाई मान प्रतिष्ठा केही पनि चाहिँदैन। मलाई चाहियो भने मेरो देशको स्वाभिमान चाहियो, मेरो देशको इज्जत चाहियो, मेरो देशको जुन संसारभरिमा एकमात्र हिन्दू राष्ट्र चाहियो, त्यो हिन्दू राष्ट्र चाहियो। त्यसको लागि हामी समर्थन दिइरहेको छु हाम्रो श्री पाँच बडा महाराज धीराज, उहाँ पुरै हिन्दूका राजा हुनुहुन्छ। 150 करोड हिन्दूका राजा भनेको श्री पाँच बडा महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेवज्यू हुनुहुन्छ। उहाँलाई साथ समर्थन, लड्नुपर्छ भने लड्छु, काट्नुपर्छ भने काट्छु, तर अब राजा लाएर छाड्छु, हिन्दू राष्ट्र बनाएर छाड्छु। जय देश, जय नरेश, जय हिन्दू राष्ट्र नेपाल।
2 महिनाभित्र हामी काठमाडौँ नछारिकन राजालाई नारायणहिटी दरबारमा छिराउने हाम्रो रणनीति बनिसकेका छन्। म सम्पूर्ण साथीहरूलाई, राष्ट्रवादी साथीहरूलाई, राजावादीहरूलाई, हिन्दूवादीहरूलाई, हैन, राष्ट्रप्रेमीहरूलाई, उहाँहरूलाई म अनुरोध गर्न चाहन्छु कि तपाईहरू पनि काठमाडौँ केन्द्रबिन्दु बनाएर आउनुहोस्। हरेक क्षेत्रबाट, हामी त मिथिला क्षेत्रबाट प्रतिनिधित्व गरेर आएका छौँ। अहिले हाम्रो केन्द्र टिम काठमाडौँ छिरेका छौँ र हाम्रो रणनीति अझै हाम्रो कार्यकर्ताहरूलाई, हाम्रो हिन्दू समाजका जनतालाई जो चाहिँ राज संस्था, हिन्दू राष्ट्र, धर्म संस्कृतिलाई संरक्षण गर्न आतुर हुनुहुन्छ, उहाँहरूलाई हामी आमन्त्रण गर्न चाहन्छौँ, आउनुहोस् र उहाँहरूलाई हामी बोकेर काठमाडौँ राष्ट्रिय झन्डा बोकाएर ल्याउने हो र बृहत आन्दोलन स्वरूप दिएर हामी महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाह देवज्यूलाई नारायणहिटी छिराएर एउटा अभिभावकको रूपमा हामी उहाँलाई राख्नेछौँ र यो वैदिक सनातन हिन्दू राष्ट्र स्थापना गरी यहाँको मूल संस्कृति, धर्म संस्कृतिलाई जगाउने हाम्रो रणनीति रहेको छ। त्यसै क्रममा हामी अहिले तपाईहरूको समक्ष, मिडिया समक्ष यही प्रतिबद्धता दिन चाहन्छु कि हामी तराईबाट आएछौँ, तपाईहरू पनि काठमाडौँको जुन मूल संस्कृति रैथाने हुनुहुन्छ हैन, मूल निवासी हुनुहुन्छ, स्पेसली नेवार समुदायलाई म अनुरोध गर्न चाहन्छु कि तपाईहरू पनि जाग्नुहोस्। यदि तपाईहरू जाग्नुहुन्छ भने, चाहनुहुन्छ भने 2 महिना पनि लाग्दैन राजा लाउनको लागि। त्यही भएर तपाईहरूलाई म अनुरोध गर्न चाहन्छु, एउटा म मिथिला क्षेत्रको प्रतिनिधित्व गरेर तराईबाट आएर काठमाडौँमा आन्दोलन गर्न आएको छु र तपाईँकै घरमा, तपाईँ आफ्नै घरमा सुतिराख्नु भएको छ, नसुत्नुहोस्, उठ्नुहोस्, जाग्नुहोस्। र हाम्रो त मिडिया मार्फत त म हजुरहरूलाई त अनुरोध गरि नै रहेको छु, हाम्रो गाउँ गाउँ नेवारी टोलमा, त्यो भक्तपुरमा हरेक टोलमा जाने कार्यक्रम पनि छ। नेवारी समुदायलाई जगाउने, उठाउने र हिन्दू राष्ट्र तथा राज संस्था फर्काउनको लागि उहाँहरूलाई मोटिभेट गर्नको रणनीति हामीले अपनाएका छौँ। तपाईँकै घरमा हामी आउँदैछौँ भोलिदेखि, हरेक टोलमा, हरेक समुदायको टोल टोलमा जाने हो। म गणतन्त्रवादीहरूलाई भन्न चाहन्छु, तपाईँ भाग्यमानी हुन्छ कि नेपालमा बसेर गार्जियनलाई नै विरोध गरिराख्नु भएको छ, राजालाई विरोध गरिराख्नु भएको छ। तपाईहरू स्वाभिमानी हुनुहुन्छ र भाग्यमानी पनि हुनुहुन्छ। तपाईलाई लाग्छ एउटा जसले देश निर्माण गर्यो, जसको देश छ, उसकै तपाईहरू विरोध गरिराख्नु भएको छ, पुतला दहन गरिराख्नु भएको छ, जानमारा भन्नु गाली दिएर जानमारा के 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 अनेक थरीका कुराकानी तपाईँ गरिराख्नु भएको छ, मिडियामा हामी सुनिरहेछौँ। यदि यस्तै तपाईँ चाइना अन्य अन्य अर्कै जुन राज संस्था छन् त्यहाँ गएर यदि तपाईँहरू यस्तो अभिव्यक्ति दिनुहुन्थ्यो भने तपाईँहरूलाई जिउँदो हैन, जिउँदो छोड्थेन मलाई लाग्छ हैन। त्यही भएर हाम्रो राज संस्था फर्काएर तपाईँहरू पनि बाँच्न व्यवस्था यहाँ मिल्छ। तपाईँहरू नआत्तिनु होला गणतन्त्रवादीहरू, तपाईँ पनि यो राज्य व्यवस्थामा तपाईँको पनि उचित स्थान हुनेछ र संविधानको साथ तपाईँहरू जिन बस्नुहुन्छ। समय बेलैमा सचेत हुनुहोस्। हाम्रो राज संस्थालाई समर्थन र विरोध स्वरूप जुन तपाईँहरू 15 गते आन्दोलन थाल्नुभएको छ त्यो सरासर गलत हो र नेपाली जनता तपाईहरूलाई मुक्तोड जवाब दिनेछ र हामी पनि त्यहाँ जवाब दिनका लागि हामी पनि उत्रिनेछौँ। हाम्रो त आन्दोलनको हरेक दिन हरेक क्षण हामी आन्दोलनमै छौँ हैन, तर स्पेसली 15 गते हामी तपाईँको माझ आउनेछौँ नेपाली जनताको साथ, राष्ट्र झण्डाको साथ। तपाईँ आउनुहोस् हिन्दू राष्ट्रको विपक्षमा, हामी हिन्दू राष्ट्रको पक्षमा आउँछौँ। तपाईँ राष्ट्र संस्थाको विरोधमा आउनुहोस्, हामी राष्ट्र संस्थाको पक्षमा आउँछौँ। र तपाईँ झोला बोकेर, पार्टीको झोला बोकेर आउनुहोस्, हामी राष्ट्र झण्डा बोकेर आउँछौँ। जय श्री राम। म यति नै भन्न चाहन्छु सम्पूर्ण राष्ट्रवादीहरूलाई।